छ। हात्ती आयो हात्ती आयो फुस्सा, हामी केटाकेटीमा खेल्थ्यौँ। के भयो त? केही थान मान्छेहरू मन्त्री भए, बारबराका चाहिँ तपाईँको चाहिँ के चाहिँ एनजिओका मान्छेहरू मन्त्रीहरू भए, एनजिओ चलाउने मान्छे मन्त्री भए। यी जम्मै नेताको सम्पत्ति छानबिन हुन्छ हुँदैन? उद्घाटन छालिसके आज गृह मन्त्रालयको 48 करोड सुरु देखिसक्नुभयो राजधानी पत्रिकामा। यही हो धन्दा। अब भोलि अर्को मन्त्रीको आउँछ, पर्सि अर्को मन्त्रीको आउँछ। हाम्रो 62-63 सालको आन्दोलनले र 72 सालको संविधानले हेर्नुहोस् त हाम्रा राज्यका संरचना कहाँ रहेछ, पुलिस के गर्दो रहेछ, सशस्त्र के गर्दो रहेछ, हाम्रो नगरपालिकाको दमकल के गर्दो रहेछ, कति हेर्नुहोस् त कमजोर। यो राज्य प्रणाली त तासको घर जस्तो रहेछ, बालुवाको घर हुन्छ नि, बालुवाको महल, अलिकति केही गर्ने बित्तिकै समाप्त भयो। यो कसले यो आगजनी गर्यो र कसले यो विदण्डा गर्यो राम्रोसँग अनुसन्धान भएन भने अहिलेका कार्कीको आयोगलाई म निवेदन गर्छु यहीँबाट, पुष्पकमल दाहाललाई एक हप्ता अगाडि सिंहदरबार डढ्दैछ भन्ने कसरी थाहा भयो? पुष्पकमल दाहाललाई यहाँ ठुल्ठुला घटना घट्दैछन्, केपी शर्मा ओली चाँडो सरकार छाड्देऊ भनेर कसले चाहिँ थाहा भयो? अनि बालेनले आफ्नी श्रीमतीलाई हस्पिटल लाँदा सिंहदरबार डढाइदिन्छु भनेको किन सिंहदरबार डढो? यत्रो आगजनी हुँदा नगरपालिकाका दमकल किन आउँदैनन्? आन्दोलनकारी पनि एउटै, दमकलको मालिक पनि एउटै, उहाँहरूलाई यो देश समाप्त पार्नु थियो। कथम कदाचित यो आन्दोलनले देशको सीमा झन्डा पनि र तपाईँको नक्सा पनि समाप्त हुन सक्छ। यसको पछाडिको शक्तिको हेर्नुभएको छ? जबसम्म यसको पछाडिको शक्ति पत्ता लगाउनुहुन्न, ती एनजिओ पत्ता लगाउनुहुन्न, ती एनजिओबाट परिचालित मान्छे पत्ता लगाउनुहुन्न, छन् खराब हालत हुन्छ हाम्रो। एउटा आज घटना हेरे, अफगानिस्तानमा अमेरिकन सेना फिर्किएको थियो, फेरि अमेरिकनले बलरामपुर भन्ने एयरपोर्ट माग्यो, अफगानिस्तानले दिन्न भनौ। अहिले अमेरिकन सेना जाँदैछ अफगानिस्तानमा। नेपालको इतिहासमा कुनै सरकारलाई दलाई लामाले स्वागत गरेको थिएन, शुभकामना दिएको थिएन। दलाई लामाले मात्रै दिएन, दलाई लामाको अर्को पुस्ताले पनि दियो, अब हुने दलाई लामाले पनि दियो। यसको पछाडिको कारण के हो? यी मान्छे के आधारमा छनौट भए? यिनको मापदण्ड के हो? यी कसैले जेनजी आन्दोलनको ज बोलेका थिए? हेर्नुहोस् त, जो जो मान्छे मन्त्री भए नाम लिन्न म, तपाईँ आफै अनुसन्धान गर्नुहोस्। यसको पछाडिको कारण के छ? हामी लहै लहैमा त हिँड्दै छैनौँ। अनि कस्तो संविधान ल्याउँछौँ त? सिङ्गापुर र स्विजरल्यान्ड बनाउने खण्डहर बनाइदियो नि त। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि भन्थ्यो, एसियाको माथि त पुर्याइदिइहाल्यो नि। कुनै संरचना छैनन्, अड्डा अदालत छैनन्, कुनै जेलका कैदी छैनन्। भागेका कैदीले श्रीमती मार्न थालिसके, रेप गर्न थालिसके। लोकतन्त्र यही होइन दिनेश त्रिपाठीको? उहाँ त यसको अनुभवी मान्छे, बडा लोकतन्त्रवादी हुनुहुन्थ्यो। यही लोकतन्त्रले प्रचण्ड घरमा यो अवस्था पुर्यायो, यी नेताको घरमा समस्या समाधान भयो त। अहिलेको सरकारलाई ठुलो अपेक्षा नगर्नुहोस्, यो शुद्ध खिलराजको सरकार हो। एक थान प्रतिवेदन देलान्। अहिले यो जुन जेनजी आन्दोलनमा दमन भएका मान्छे मारेकोमा कुनै प्रतिवेदन चाहिँदैन। हाम्रो सुरक्षा निकाय प्रहरी छ, सरकारी वकिल छ, त्यो सरकारी वकिल र प्रहरीले अनुसन्धान गरेर यो अनावश्यक गोली चलाउने र मान्छे मार्ने आदेश दिने मान्छेलाई किन अहिलेसम्म कारवाही हुँदैन? यसको अर्थ के हो भने यो त देखाउने दाँत मात्रै हो, चबाउने दाँत त अर्कै छ। यो पनि अहिलेको के कार्की जुन आयोग बनेको छ त्यो कार्कीले यो अनुसन्धान गरौँ। सिंहदरबारमा जल्दा र सर्वोच्च अदालत जल्दा र जिल्ला अदालत जल्दा किन दमकल आउँदैन? बालेनले डढाइदिन्छु भनेको किन सार्थक भयो? प्रचण्डले सिंहदरबारको आगो लाग्छ भन्ने किन सार्थक भयो? कसले आगो लाग्यो? यो सरकारले छानबिन गर्ने हैसियत छ? प्रहरीको गृह मन्त्रालय अघि मैले भने 48 करोडको आयो, छानबिन हुन्छ?
46 साल यताको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्तिको छानबिन हुन्छ? हुँदैन। यो अर्कै उद्देश्य, हामीहरूले नदेखेको उद्देश्य, अरू ठुलो उद्देश्यका लागि यो परिवर्तन भयो। यो परिवर्तनका पछाडि को को थिए भन्ने कुरो त तपाईँले देखिहाल्नुभयो नि। को को यसका पछाडि थिए, कसले यो संविधान जोगाए? राष्ट्रपति कार्यालय डढाउने, तर राष्ट्रपति यिनैलाई सलोट हानेर सेना बस्ने, यसैलाई सलोट हानेर सुशीला कार्कीले मन्त्रीमण्डल बनाउने। कुनै मन्त्रीका घर बाँकी छैनन्, सिंहदरबार बाँकी छैन, तर फेरि आएर यिनै मान्छे हुने। यो अर्थ जनताको यो माग होइन। जनताले व्यवस्था परिवर्तन खोजेको। जसरी 46 सालमा व्यवस्था परिवर्तन भयो, 62-63 सालमा शासन व्यवस्था परिवर्तन भयो, सङ्घीयताको विरोध गरेको जनताले, भ्रष्टाचारको विरोध गरेको, यो सरकारले छानबिन गर्न सक्छ, कारवाही गर्न सक्छ? केही पनि गर्न सक्दैन। र अहिले हामी नेपाली जनता, नेपालमा एउटा उखान छ, टाउको दुखाइमा नाइटामा तेल लाई भन्छ नि। अहिले यो चुनाव भनेको नाइटामा तेल लाई हो। नाइटामा तेल लाएर टाउको दुख्न घट्छ? घट्दैन। चुनाव हाम्रो माग होइन। पहिले भ्रष्टाचारीलाई छानबिन, भ्रष्टाचारीलाई जेल, सुशासन, सङ्घीयता खारिज, त्यो हाम्रो माग भएको ठाउँमा अनावश्यक चाहिँ विवाद ल्याएर फेरि नेपालको आन्दोलन, जेनजीको यो जति चाहिँ उहाँ चाहिँ शहीद हुनुभयो, उहाँका लागि हार्दिक समवेदना, उहाँका परिवारलाई धैर्यता धारण गर्न म शक्ति दियोस् भन्छु। तर फेरि नेपाली जनता उठ्नु पर्न सक्छ है। फेरि धोका भयो, हाइज्याक भयो, एक ठाउँबाट हिँडेको प्लेन अर्कै ठाउँमा गयो। यो नेपाली जनताको माग नभएको कारणले हामी नेपाली जनता सचेत हौँ है। अहिलेसम्म हामी अन्ध समर्थक भएर यहाँ आइपुग्यौँ। अब फेरि कसैको हामी अन्ध समर्थक भयौँ भने हाम्रा छोरा नातिले देश नेपाल भन्न पाउँदैनन्, नेपाली भन्न पाउँदैनन्। त्यो हालत छ। रोजगार छ छैन, के भयो त? हाम्रा पहिलेका हिसाब किताब खोज्नु नपर्ने, सबलाई रोजगार हिसाब किताब खोज्नु नपर्ने, घर घरमा ग्यासका हिसाब किताब खोज्नु नपर्ने, पानी जहाजका हिसाब किताब खोज्नु नपर्ने, चाइनाको रेल कहाँ गयो अहिले? जम्मै गफाडीका गफ, गजाडीका गफ बाहेक केही भएन। हेर्नुहोस् त, यस्तो अवस्थामा देश छ। त्यसैले म पत्रकारलाई भन्छु, आम नेपाली जनतालाई भन्छु, ठन्डा दिमागले सोचौँ है, नकाब उतारौँ। जसले नकाब राखेको छ, नकाबधारी अहिले संसदमा यो मन्त्रीमण्डलमा पनि छन्, नकाब उतार्नुहोस्। 6 महिने मन्त्री हुनुहुन्छ, तर देश रहेन, जनताले फेरि तिम्रो विरुद्धमा आउँछ जनता भन्दै यो अहिलेको जुन बडा दसैँ, यसले जम्मैलाई सद्बुद्धि होस् है नेपाली जनता। हाम्रा पुस्ताले यो देश नगुमाओस्, आउँदो पुस्तालाई हामी सम्पन्न, शक्तिशाली र भ्रष्टाचार नभएको देश हस्तान्तरण गर्न सकौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
विष्णु सर, एउटा सोधिहालौँ विष्णु सर, अहिले हुनुपर्ने कारण के हो?
रामचन्द्र योभन्दा अगाडि प्रचण्ड दिल्ली जाँदा नागरिकता प्रमाणीकरण लिएर कोसेली लिएर जानुभएको थियो। विद्यादेवीले प्रमाणित गर्न नसकेको नागरिकता विधेयक रामचन्द्र पौडेलले किर्ते गरेर विद्यादेवीको नाम काटेर रामचन्द्र पौडेल लिएर के बुझे प्रचण्डजी दिल्ली जानुभयो। अब यो आन्दोलनको फिस बुझाउनु पर्यो। कर्मचारी सम्बन्धी निजामती ऐन आउँदैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचार अनुसन्धान गर्ने नीतिगत निर्णयको ऐन आउँदैन। के आउँछ? नागरिकताको ऐन चाहिँ यो आन्दोलनले पनि रोक्दैन, पटापट पास हुन्छ। बुझिहाल्नुहोस् त्यसको कारण के हो भन्ने कुरो। कसले आन्दोलन रोकायो, के बापत फिस बुझाइयो, त्यो त इतिहास छैन र तपाईँहरू अगाडि हामीहरूले भन्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो। यस्तो लोकतन्त्रमा पनि हामी बोल्न सक्दैनौँ र भन्न सक्दैनौँ भने हामीहरूले यो देश राख्दैनौँ। त्यसैको हो यो, कुनै बाधा छैन। सायद राष्ट्रपतिको पद जोगाइदिएको होला यही ऐनको कारणले। होइन, तिमीले भनेको नागरिकता ऐन त म प्रमाणीकरण गरिदिन्छु, ल त्यसो भए बस तिमी, ल सुशीला कार्की शपथ खान जानुहोस्, यही संविधान मान्नुहोस्। यत्रो 72 73 जना मान्छेको यही संविधानको पक्षमा हो। काहीँ सुन्नुभयो एक शब्द नारा, निर्वाचन होस् संसद विघटन होस् भन्ने नारा हो।
संसद भवन किन आगो लाए? त्यसले गरेका काम गलत रहेछ नि त, त्यसले बनाएको संविधान गलत रहेछ नि त। गाउँ गाउँको सिंहदरबार भन्थे, केन्द्रको सिंहदरबार डढाइदिए, गाउँमा पनि डढाए 200। सङ्घीयताको विरोध गरो जनताले। हामी त्यसतर्फ ध्यान नदिएर यो भ्रष्ट व्यवस्थालाई पुनः हामी अक्सिजन दिन खोज्दै हुनुहुन्छ यो अहिलेका सरकारले। तर मलाई धेरै टिक्ला जस्तो मलाई लाग्दैन। अब फेरि जनता एकचोटि विद्रोहमा उठ्छ, त्यो विद्रोहले कहाँ कहाँ ककललाई कहाँ कहाँ पुर्याउँछ। अहिलेको विद्रोह जस्तो होइन, त्यो विद्रोह सशक्त हुन्छ तर शान्तिपूर्ण हुन्छ। यस्तो होइन अपराध गर्न त यिनै सरकारमा भएका मान्छे, यिनै पार्टी चलाउने मान्छेलाई अपराधको अनुभव छ। मान्छे मार्ने उहाँहरूसितै कला छ, टाउको काट्ने उहाँहरूसितै छ, प्लेन हाइज्याक गर्ने उहाँहरूसितै कला छ। अब नेपाली जनता शुद्ध हात लिएर यो देशको भ्रष्टाचार निवारण गर्न, सानो संरचना बनाउन, हात्ती गोरालाई जिराको छ, यो देशको संरचना हात्ती जस्तो छ, आम्दानी जिरा जस्तो छ, थोरै एकमुठी आम्दानी छ। यस्तो अवस्थामा यो राज्यको संरचनामै जनताले परिवर्तन खोजेको, तर दुर्भाग्य हामी फेरि सम्झौतामा अड्क्यौँ। यो सम्झौताले नेपाली जनतालाई धोका दिएको हुनाले एकचोटि फेरि ठन्डा दिमागले सोच्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
एउटा प्रश्न, संसद विघटन भइसकेको छ तर सभामुख आज शीतल निवासमा उपस्थिति हुनुभएको छ मन्त्रीहरूको शपथ ग्रहणमा चाहिँ, यसलाई चाहिँ कसरी हेर्नु?
यो 72 सालको संविधान बाँकी छ, जिउँदैछ। 72 सालको संविधानमा के लेखेको छ भने प्रतिनिधि सभा मात्रै विघटन हुन्छ, राष्ट्रिय सभा विघटन हुँदैन। प्रतिनिधि सभा पनि विघटन भए पनि सभामुख र उपसभामुख नोमिनेसन फाइल गरेका दिनसम्म हुन्छ। निर्वाचनको मनोनयन फाइल गरेको दरखास्त दर्ता गरिन्छ नि, त्यो दिनसम्म हुन्छ। अब सुशीला कार्कीले कुनै काम सङ्कट लाउनु पर्यो भने राष्ट्रिय सभाबाट पास गर्नुपर्छ। संवैधानिक अङ्गमा कुनै निर्णय गर्नु पर्यो भने 5 जना अहिले पद बाँकी छ। पुष्पकमल दाहाल प्रतिपक्ष दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष अनि प्रतिनिधि सभाको सभामुख, उपसभामुख, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र सुशीला कार्की प्रधानमन्त्रीले संवैधानिक अङ्गको नियुक्ति गर्नुपर्छ। अहिले यो सरकारले अख्तियारको प्रमुखलाई हटाउन सक्दैन, किन संसद छैन। जनताले चाहिँ क्रान्तिकारी सरकार खोजेको, यो संविधान विघटन गरेर यसलाई निलम्बन गरेर अन्तरिम संविधान खोजेको, तर टाल्टुले काम गर्नुभयो, केही पनि हुँदैन,
भनेपछि भ्रष्टाचारीहरू कोही पनि जेल जाँदैन।
केही पनि हुँदैन। मैले उदाहरण दिएँ नि, मल्लिक आयोग केही भयो, 46 सालको आन्दोलन दबाउने, पञ्चायतले भ्रष्टाचार गरे भन्ने, किन कारवाही गरेन? आफूले पनि त्यही गर्नु थियो, अर्काले गर्यो कारवाही गरे आफू त गर्न पाइएन नि। मल्लिक आयोग थन्कियो, रायमाझी आयोग त मलाई थाहा छ नि, राजालाई कारवाही गर्छु भन्थे, ठुलो मान्छेलाई कारवाही गर्ने सिफारिस गरे। सब आन्दोलनमा पैसा लगानी भयो भने कारवाही भयो भएन। अर्को ठाउँमा त्यतिखेर त सर्वोच्चका न्यायाधीश थिए, अब त उच्च अदालतका न्यायाधीश गौरीबहादुर कार्की। हिम्मत छ तपाईँले प्रचण्डले 7 दिन अगाडि सिंहदरबार डढ्छ भन्ने छानबिन गर्ने, देखाइदिनुहोस्, तिमीलाई महान बनाउला।
यो
बालेनले किन दमकल पठाएन महान बनाउला।
यो जेनजीहरूले सम्झौता गर्दाखेरि चुकेको हो।
जेनजी नै सक्कली जेनजी बाहिर पाए, नक्कली गए त्यहाँ जेनजी, नक्कली जेनजीले सम्झौता। हेर्नुहोस् न, बालेनको कानुनी सल्लाहकार गृहमन्त्री
विकल्प के छ?
यो
अनि जेनजीको वार्तामा बस्ने के अर्यालजी, अनि जेनजी चलाउने अहिले सुदन गुरुङ, हामीहरूले सामाजिक सञ्जालमा देख्यौँ, ए संसद विघटन नभई हुँदैन भनेर उसले आदेश दिन्छ, उसले संसद विघटन नभई हामी मान्दैनौँ भन्छ। के हो?
संसद विघटन सुरुमै गरेर बिग्रियो होइन त कुरो।
विगत संविधान खारेज गर्नु पर्थ्यो
एउटा कुरा चाहिँ बालेन शाहले स्ट्याटसमा जे जे कुरा लेख्नु भएको थियो त्यही त्यही कुरा भयो।
भयो
जस्तै सदन विघटनकै भयो, त्यसपछि गएर सेनासँग चाहिँ संवाद भन्ने कुरा भयो, सबै कुरा भयो।
बालेनको लयदाईमा लाए जस्तो भयो।
तर सिंहदरबार जलिराख्दाखेरि चाहिँ उहाँले आफ्नै दमकल पठाएर चाहिँ किन निभाउन सक्नु भएन?
हो। यस पछाडिको खोज्नु पर्यो गौरीबहादुर कार्कीजीले।
हजुरको विचारमा चाहिँ के हो खास वास्तविकता?
आफै आन्दोलनकारी आफै दमकलको चाबी खल्तीमा राखेर हिँड्नुभयो। राजु चाहिँ के अरे, राजु अर्याल कि के त्यसको नाम, राजु पाण्डेले के भन्नुभयो, दमकल ल्याउने स्थिति थिएन अरे, तोडफोड भयो अरे।
राजु पाण्डे।
देखाइदिनुहोस् त, एउटा दमकलमा एउटा ढुङ्गा प्रहार भएको। राति 12 बजे त आन्दोलनकारी थिएनन् नि, सिंहदरबार, सर्वोच्च अदालत र जिल्ला अदालत रातभरि डरेको थियो।
अनि यो सिंहदरबार सर्वोच्च अदालत जलाएर उनीहरूलाई फाइदा चाहिँ के भयो त त्यसो भए?
अब फाइदा होला नि त, यो देशको अस्तित्व मेटाउने थियो होला, यो देशलाई तबाह गर्नु थियो होला, भोलि विदेशीबाट डलर ल्याउनु थियो होला, 50वटा कुरा हुन्छ। हिजो 17,000 मार्दा प्रचण्डलाई के फाइदा थियो?
सत्तामा पोखरेल हो।
के हो त?
अबको विकल्प के देख्नुहुन्छ? कसरी गयो भने
मैले त यो सिस्टमले काम गरेन। तपाईँ बिग्रेको क्यामेरा बोकेर पत्रकारिता चल्दैन। यो 72 सालको संविधान र अहिलेसम्मका सम्झौतामा टुङ्गिएका आन्दोलन, सम्झौतामा टुङ्गिएका क्रान्ति अधुरो क्रान्ति हो। यसलाई छोडिदिनु पर्थ्यो, पूर्ण क्रान्तिकारी सरकारमा पुर्याउनु पर्थ्यो। 5 दिनको ट्रायलमा थुतिनिहाल्ने क्रान्तिकारी सरकार त मुखैको कानुन, ल यसलाई तुन्दै तुन्दै यसको सम्पत्ति जफत गर गर। जनताले भन्थे नि कसको सम्पत्ति छ के के, अनि खरानी भइसकेपछि सम्पत्ति शुद्धिकरण खरानी हेर्न गयो अरे। यही खोजेको जनताले जम्मै अहिले पलाउन थालिसके। प्रचण्डले मुङ्सिरमा अधिवेशन भनिसके, किन प्रचण्डका प्रतिनिधि मन्त्रीमण्डलमा छन्, काङ्ग्रेसका गगन थापाका प्रतिनिधि मन्त्रीमण्डलमा छन्। अब ढुक्क छन्, तपाईँ आफै पत्ता लगाउनुहोस्। पत्रकारको काम मलाई योभन्दा बढी भन्न नलाउनुहोस्।
6 महिनापछि हुने चुनाव पछि 84 फेरि हुन्छ या
यही 84 पुग्दै पुगेन नि यो चुनाव हुन्छ, तर यत्तिका लागि होइन। कस्तो सरकार, जेनेस्की सरकार आउँछ अब
दोस्रो नेपालमा दोस्रो जेलेन्स्की जन्मिँदैछन् त्यसो भए।
जन्मिँदैछ, अहिलेदेखि हामी होसियार हौँ।
यी पात्रहरूमध्ये गगन थापा, बालेन शाह यी हुन् देखिएका पात्र।
जो पनि हुनसक्छ। पर्दा पछाडि हिजो कम्युनिस्ट भूमिगत हुन्थे नि, बाहिर निस्केपछि कस्ता रहेछन् देखिहाल्नु भने। देउतै भने होइन हामीहरूले, राम र कृष्णजी जस्ता भने होइन। अहिले पनि भूमिगत यो देशको आन्दोलनदेखि लिएर राज्य भूमिगत गिरोहले चलाइरहेका छ। त्यो जबसम्म पत्ता लाउनु न देश सिद्धिन्छ। अब देश सिद्धियो भने हाम्रा छोरा नातिले हामीहरूलाई धिक्कार गर्छ।
चाहिँ खुस भयो चाहिँ
हामीलाई मात्र गर्ने होइन, शासकलाई पनि गर्ने होला।
शासकले त ठेगान लगाइदिइसके शासकलाई त, तर फेरि सत्तामा ल्याउने परिस्थिति बनाए। यो संविधान भनेको भ्रष्टाचारीको लागि बुलेट प्रुफ ज्याकेट हो। यसले ललिता निवास खानेलाई पनि कारवाही गर्दैन सक्दैन, यसले गिरिबन्धु खानेलाई पनि कारवाही गर्न सक्दैन, यसले वाइट बडी खानेलाई पनि कारवाही गर्न सक्दैन, यसले भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर छ नि त्यसलाई पनि केही गर्न सक्दैन। यो यही व्यवस्थालाई संरक्षण गर्न, यसैलाई प्रोटेक्सन गर्न, अर्को यो नाक सिधै सिधै नाकले हातले नाक छामेको होइन, घुमाएर छामेको उयो बोतल उही, रक्सी उही, लेबुल चेन्जी। रक्सीको स्वाद फरक हुन्छ, बोतल त उही हो। हाम्रो सुशीला कार्की दिदी यही व्यवस्थामा शपथ खाने मान्छे, उहाँले अदालतमा रामराज्य बनाइदिनु भयो, प्रयोग भएको उहाँले त्यहाँ उहाँको क्षमता हेऱ्यौँ नि हामीहरूले। अब के उहाँका सिंह र जुरो पलाएको छ कि के छ? अरू जो जो मान्छे आए जम्मै प्रयोग भएको समाजमा देखेका मान्छे हो नि। यो मान्छेबाट के अपेक्षा गर्छौँ हामी? युवाले के अपेक्षा गर्छन्? त्यसैले फेरि नेपाली जनतालाई जसरी 7 सालदेखि धोका भयो, अहिले फेरि धोका भयो। यत्र निशुल्कमा मरे मान्छे, राष्ट्रिय धन सम्पत्ति यति ठुलो नोक्सानी भयो, यसको पूर्ति कसले गर्छ? त्यसको त असर सिंहदरबार डढ्नु भनेको देश डढ्नु हो, सर्वोच्च अदालत डढ्नु भनेको त्यसका डकुमेन्ट डढ्नु भनेको देश डढ्नु हो। यो व्यवस्थाले हेर्नुहोस् त, सिंहदरबार बचाउन सक्दैन, अदालत बचाउन सक्दैन, पुलिस र सशस्त्रता हात उठाएर हिँडिहाल्छन् भागेर। कस्तो बनाएको रहेछ त 72 सालको संविधान? बालुवाको घर रहेनछ, अनि यही बालुवाको घरमा उहाँ अब चुनाव गराएर यसलाई एकदम पिलरवाला घर बनाइदिन्छु भनेर सुशीला कार्कीजी र यी तमाम मन्त्रीजी कुदेका छन्। हुँदैन केही पनि।
गर्ने के त भने गर्ने के त?
यो 72 सालको संविधान खारेजी गरेर रेजिम व्यवस्थै चेन्ज गर्नुपर्छ।
कसले गर्ने त?
जनताले, आन्दोलनले
राजा आउनु पर्ने हो?
47को संविधान।
देश बचाउनु पर्यो भने त्यो पनि गर्नुपर्न सक्छ।
राजा अब राजा आउनु त
यसमा सिक्किम भन्नुहोस् त, सिक्किम कसरी, सिक्किमको मोडल तपाईँले इतिहास पढेको छ? सिक्किमको इतिहास पढ्नुहोस्, सुनन्दन दत्त रेको किताब पढ्नुहोस्।
तर राजा आउन तयार छैन भन्ने कुरा आइरहेको छ।
नेपालको घटना र सिक्किमको घटना हुबहु मिल्छ। नेपालमा पनि त्यस्तै राजा थिए, त्यहाँ पनि राजा बिदा गरियो, संविधान सभा ल्याइयो, त्यही संविधान सभाले देश विलय गरौँ।
आज तपाईँले यो भनिराख्दाखेरि मन्त्रीमण्डलमा चाहिँ नेपालका आशा लाग्दा व्यक्तिहरू छन्, जस्तै कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू मन्त्री बन्नु भएको छ।
हो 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 हो।
उहाँहरू त नेपाली काङ्ग्रेसकी आशा हुन्, तपाईँले फेरि निराशाको कुरा गरिराख्नु भएको छ।
अब म भन्छु, एउटा के हुन्छ भने तपाईँ इट्टाको म उदाहरण दिन्छु। माटो कहीँ पनि खराब हुँदैन, तर त्यो माटोबाट इट्टा बनाउने साँचो खराब हुन्छ। इट्टा बाङ्गो निकाल्ने साँचो छ भने पिएचडी गरेको मान्छेलाई ल्याएर इट्टा बनाउन दिनुहोस्, त्यो इट्टा बाङ्गै निस्किन्छ। तपाईँकै अगाडि क्यामेरा छ, तपाईँ पत्रकारितामा पिएचडी गरेको, यो बिग्रेको क्यामेरा बोकेर जसले फोटो पनि खिच्दैन अनि बोलेको रेकर्ड पनि गर्दैन, तपाईँको पत्रकारिता चल्छ? 10 वर्ष यो 72 सालको संविधान हेऱ्यौँ नि, के के गर्यो त यसले? एउटा भ्रष्टाचारलाई गरौँ गरेन। शेरबहादुर र प्रचण्डका घरमा हेरे भयो यो संविधानको उपलब्धि, यसलाई अब यो संविधानले कसरी रोक्न सक्छ? मैले निवेदन त्यतिमा गरेँ। देश नरोत्तम सिंह आनुकलाई राजा ल्याएर देश जोगाएन, अब त प्रश्न देश जोगाउने कुरो आयो, देशै जान सक्छ। भोलि यो देश गयो भने तपाईँको पत्रकारिता चटर्जी र बनर्जीले गर्छ, तपाईँ त्यसको भर्याङ बोक्ने हुनुहुन्छ। मैले त्यति भनेको। अहिले जानुहोस् त सिक्किममा। धन्यवाद, नमस्कार। नेपालको आन्दोलनको इतिहासमा सबभन्दा ठुलो आन्दोलन यो 82को आन्दोलन, जेनजी आन्दोलन। तर नेपालका जम्मै आन्दोलन सम्झौतामा समाप्त भए। 7 सालको आन्दोलन सम्झौतामा समाप्त भयो, हाम्रो कोशी नदी गयो। 46 सालको आन्दोलन सम्झौतामा समाप्त भयो, हाम्रो महाकाली नदी र टनकपुर गयो। 62-63 सालको आन्दोलन सम्झौतामा समाप्त भयो, हाम्रा नेपालका जलस्रोत कुनै पनि रहेनन्। अब अहिलेको आन्दोलन पनि सम्झौतामा टुङ्गियो। अब हरेक आन्दोलनमा व्यवस्था परिवर्तन भयो। यो सबभन्दा ठुलो आन्दोलनमा यो काम नलाग्ने व्यवस्था किन परिवर्तन भएन? यही थियो त जनताको माग। नेपालमा कहिल्यै चुनाव नभएको भए, चुनावको माग गरेको भए चुनाव गर्नु ठुलो उपलब्धि थियो। संसद विघटनको माग भएको भए संसद विघटन गर्नु ठुलो उपलब्धि थियो। तर झिक्दे गाँड भनेको थप्दे गाँड भयो। अहिले यो आन्दोलनबाट सीमित मान्छे मन्त्री बाहेक केही पनि हुँदैन। तपाईँ नेपाली जनता भ्रम नपर्नुहोस्। आयोग बनाउने, जनतालाई ठुल्ठुला आश्वासन दिने खुब काम हुन्छ। तर 46 सालको मल्लिक आयोगको कारबाही भयो? भएन। 62को उसको तपाईँको रायमाझी आयोग 62को आन्दोलनको प्रतिवेदन कारबाही भयो? भएन। अब अहिले कार्की आयोगको प्रतिवेदन कारबाही हुन्छ हुँदैन? भ्रम नपर्नुहोस्। 886 संसद किन चाहियो? जनताले त्यसको विरोध गरेको। लोकतन्त्रको अनुहार शेरबहादुर देउका घरमा राखेका पैसा र सुनका गड्डीले देखाउँछ। लोकतन्त्रको अनुहार प्रचण्डका घरमा भएको ढिकुटीले देखाउँछ। अनि यो लोकतन्त्रको अनुहार केपी शर्मा ओलीका घरमा भएको सुनको हात्तीले देखाउँछ, कम्युनिस्ट नेता। अनि हामी के भन्छौँ? एक थान मन्त्रीमण्डल। यो आन्दोलनमा के भन्छु भने हाइज्याक भयो, यतिका लागि होइन, परिवर्तन हुन्छ त। अब फागुन 21 गते चुनाव हुन्छ,